नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीमा दलित अधिकार सम्बन्धी 17 बुँदे घोषणापत्र जारी। सरकारले दलित मैत्री नीति तथा कार्यक्रम ल्याउने मन्त्री ज्वालाको प्रतिबद्धता। कर्णाली प्रदेश सरकार र संसद नै अख्तियारको छानबिनमा। आयोग निष्कर्षमा पुग्न नसकेपछि पुनः दोस्रो चरणको छानबिन सुरु। सरकारले संविधानको मर्म विपरीत मिडिया काउन्सिल विधेयक ल्याएको भन्दै फिर्ता लिन काङ्ग्रेसको माग। विधेयक मुलुकको लोकतन्त्रले नचिन्ने भएकाले फिर्ता गराउनुको विकल्प नरहेको ठहर। पाँच थरको सामूहिक हत्या प्रकरणको तथ्य छिट्टै सार्वजनिक गर्ने गृहमन्त्री थापाको प्रतिबद्धता। हत्याकाण्डको अनुसन्धानमा सक्दो सहयोग गर्न स्थानीयलाई आग्रह। त्रिभुवन विश्वविद्यालय सेवा आयोग तत्काल खारेज गर्न सरकारसँग माग। राजनीतिक भागबन्टाको आधारमा परीक्षा लिने गरेको नेता गजुरेलको आरोप। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले प्रदेश सरकारको आगामी नीति तथा कार्यक्रम दलित मैत्री बनाउनु पर्ने बताउनु भएको छ। समता फाउन्डेसनले वीरेन्द्रनगरमा आयोजना गरेको प्रदेश स्तरीय दलित मैत्री नीति तथा कार्यक्रम र बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ज्वालाले कर्णाली सरकारले ल्याउन लागेको आगामी नीति तथा कार्यक्रम दलित मैत्री बनाउने बताउनुभयो। मन्त्री ज्वालाले लक्षित वर्गलाई अनुभूति हुने गरी सरकारले नीति तथा बजेट विनियोजन गर्ने बताउनुभयो। उहाँले दलितहरूको सबैभन्दा धेरै जनसङ्ख्या कर्णाली प्रदेशमा रहेको भन्दै सबैभन्दा उत्पीडनमा पनि यही समुदाय रहेको बताउनुभयो। उक्त विभेद न्यूनीकरणका लागि सरकारले विशेष कार्यक्रम बनाउने दावी समेत गर्नुभयो। मन्त्री ज्वालाले उक्त समुदायको समग्र विकासका लागि विभेदको अन्त्य, सशक्तिकरण, जनता आवास कार्यक्रम, शिक्षा, स्वास्थ्य र रोजगारलाई ध्यानमा राखेर आगामी नीति तथा कार्यक्रम तथा बजेट विनियोजन गर्ने बताउनुभयो।
मैले यसपटक चाहिँ यो बजेट निर्माणका क्रममा अथवा सुरुवाती बिन्दुमा यो दलित समुदायको निम्ति हामीले सोच्ने मूल विषय 5-6 वटा छन् जस्तो मलाई लाग्छ। 5 पिलर्स भन्दा पनि हुन्छ। एउटा भनेको चाहिँ हाम्रो सन्दर्भमा जतिसुकै कुरा गरे पनि विभेदको चाहिँ अन्त्य गर्ने नै हो, हैन। मेन स्ट्रिममा मान्छेलाई नल्याएसम्म अरू केही पनि गर्न सक्दैन। विभेदको अन्त्य, छुवाछुतको अन्त्य, समानताको निम्ति हामीले मूल रूपमा उठाउनु पर्ने मुद्दा यो हो। नीति कार्यक्रम र बजेटमा सम्बोधन हुनुपर्ने विषय पनि मूलत यही नै हो भन्ने मलाई लाग्छ। दलित मैत्री नीति कार्यक्रम र बजेट बनाउने प्रतिबद्धता तपाईँहरूका बिचमा राख्न चाहन्छु।
त्यस्तै सोही कार्यक्रममा बोल्दै कर्णाली प्रदेश सभाका सांसद रातो कामीले हरेक क्षेत्रमा दलितहरूलाई पछाडि पारिएको भन्दै उनीहरूको समुचित विकासका लागि सरकारले विशेष कार्यक्रम ल्याउनु पर्नेमा जोड दिनुभयो। सरकारले दलितहरूलाई पटक पटक विभिन्न आश्वासन देखाएर निराश बनाएको भन्दै उहाँले आगामी दिनमा दलित समुदायका सचेतकहरूले केही गर्न आवश्यक रहेको औल्याउनुभयो।
नीति नलेखेर, कार्यक्रम नलेखेर, दलित भन्ने शब्द नपुकारा गरेर राज्यले हामी पछि परेका होइनौँ। सधैँभरि ती कुराहरू लेखेकै छ, वाचन गरेकै छ, भाषण पनि भएकै छ, उद्घोषण पनि भएकै छ, दिन्छौँ भन्न पनि राज्य छोडिराखेका छैन। तर दलितको फिल्डमा जाँदा दलितलाई निराशा हुन्छ। एक वर्षको पिरियडमा अन्तिम पटक चाहिँ निराशा भएपछि अर्को वर्ष पनि त्यही हुने भयो। कर्णाली प्रदेश सरकारले त्यो यो वर्षबाट सचेर गयो भने पनि 5 वर्षको अवधिमा त एक वर्षको त खाइदियो नि त, गायब गरिदियो नि त। यो प्रति हामी चिन्तित हुनुपर्छ कि।
अर्का सांसद सीता नेपालीले कर्णालीका 10वटै जिल्लामा आवश्यकताको आधारमा विभिन्न मन्त्रालयबाट कार्यक्रम ल्याउन माग गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सरकारको आगामी नीति तथा कार्यक्रममा दलित समुदायका लागि परिणाममुखी योजना तथा बजेट नल्याए प्रदेश सरकार नै असफल हुने दावी गर्नुभयो।
अब कर्णाली प्रदेशमा दलितहरूको पक्षमा हामीले नीति कार्यक्रम बनाएनौँ र बजेट बनाएनौँ भने कर्णाली प्रदेशको सरकार सफल हुन सक्दैन भन्ने कुराको अनुभूति गरेको हामीले अनुभूति गरेका छौँ।
त्यस्तै तिलागुफा नगरपालिका कालीकोटको उपप्रमुख दर्शना परियारले कर्णालीका विभिन्न जिल्लामा ठूलो संख्यामा रहेका दलित समुदायहरूको जीवनस्तरमाथि उकास्न नसके सरकारको सुखी नेपाली समृद्ध नेपाल नारा नै सार्थक नहुने बताउनुभयो।
कर्णाली प्रदेशमा रहेको 24% दलितहरूलाई चाहिँ सम्बोधन हुने खालको नीति तथा कार्यक्रम बजेट आउनुपर्छ र चाहिँ त्यस्तै छ महिलाको अवस्था, जहिले महिलाको अवस्था पनि त्यस्तै छ। लक्षित वर्गमा अपाङ्गता भएका व्यक्तिहरू धेरै व्यक्तिहरू छन्, तिनीहरूको पक्षमा बजेट आउन जरुरी छ र चाहिँ यदि यसो हुन सकेन भने हामीले चाहिँ नेपाल सरकारले लिएको सुखी नेपाली र समृद्ध नेपाल भन्ने नारामा मात्र सीमित छ र चाहिँ कार्यान्वयन गर्ने पक्षमा स्थानीय तहमा हामी छौँ। त्यस्तो खालको नभयो भने हामीले नीति तथा कार्यक्रमलाई प्रदेशको एकचोटि फेरि अनि हामीले चाहिँ आन्दोलन गर्ने अवस्था चाहिँ सृजना नहोस्।
यसैबीच वीरेन्द्रनगरमा 2 दिनसम्म सञ्चालित जातीय भेदभाव तथा छुवाछुत विरुद्धको अधिकार सम्बन्धी प्रादेशिक सम्मेलनले 17 बुँदे घोषणापत्र जारी गरेको छ। सम्मेलनले दलित र सामाजिक बहुआयामिक विभेद, उत्पीडित र बहिष्करणमा परेका वर्गको मानवाधिकारको सम्मान, सुरक्षा र सुनिश्चितताका लागि 17 बुँदे घोषणापत्र जारी गरेको हो। प्रादेशिक सम्मेलनबाट जारी घोषणापत्रले कर्णाली प्रदेशका 23% भन्दा बढी दलितको सामाजिक न्यायमा सहयोग पुग्ने मुक्ति समाज नेपालका महासचिव गणेश विश्वकर्माले जिकिर गर्नुभयो। कर्णाली प्रदेशका दुई महत्त्वपूर्ण निकाय नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा परेका छन्। आर्थिक अनियमितता प्रकरणमा प्रदेश सरकार र संसद सचिवालय अख्तियारको निगरानीमा परेका हुन्। यी दुवै निकायमाथि अख्तियारले छानबिन गरिरहेको छ। पर्यटन वर्ष उद्घाटनमा गरिएको खर्चमा आर्थिक अनियमितता भएको सार्वजनिक भएसँगै अख्तियारले उक्त प्रकरणमाथि छानबिन गरिरहेको छ भने सँगसँगै संसद सचिवालयद्वारा सामग्री खरिद प्रक्रियामा अनियमितता भएको भन्दै छानबिन भइरहेको हो। आयोगको सुर्खेतस्थित कार्यालयले संसद भवन व्यवस्थापनका लागि सामग्री खरिद प्रक्रियादेखि कर्णाली रारा पर्यटन वर्ष 2075 को उद्घाटनमा भएको खर्चको विवरण मागेर अध्ययन गरिरहेको छ। दुवै निकायको पहिलो चरणको अध्ययन सकेको आयोगले दोस्रो चरणको अध्ययन थालेको छ। संसद सचिवालयदेखि सरकारका विषयगत मन्त्रालयबाट प्राप्त विवरण अनुसार पहिलो चरणको अध्ययन सकिएको हो। आयोग निष्कर्षमा पुग्न नसकेपछि पुनः दोस्रो चरणमा थप खर्च विवरण माग गरिएको आयोगका सूचना अधिकारी मेघनाथ सापकोटाले जानकारी दिनुभयो। संसद सचिवालयसँग 7 दिन र प्रदेश सरकारका विषयगत मन्त्रालयसँग 15 दिनभित्र खर्च विवरण बुझाउन पत्र पठाइएको भन्दै उहाँले सचिवालय र सरकारबाट विवरण आएसँगै पहिलो चरणको विवरण अध्ययन सकिएको जानकारी दिनुभयो। अनियमितताबारे सञ्चार माध्यममा प्रकाशन भएको सूचनालाई उजुरीका रूपमा लिएर आयोगले संसददेखि विषयगत मन्त्रालयले गरेको खर्च अनियमिततामाथि छानबिन थालेको हो। गत माघ 27 गते सचिवालयका लागि विपरीत निश्चित कम्पनीलाई मात्र प्रतिस्पर्धा गराउन मिल्ने गरी सूचना प्रकाशित गरिएको थियो। संसद सचिवालयसँग 7 दिन र प्रदेश सरकारका विषयगत मन्त्रालयसँग 15 दिनभित्र खर्च विवरण बुझाउन पत्र पठाइएको भन्दै उहाँले सचिवालय र सरकारबाट विवरण आएसँगै पहिलो चरणको विवरण अध्ययन सकिएको जानकारी दिनुभयो। अनियमितताबारे सञ्चार माध्यममा प्रकाशन भएको सूचनालाई उजुरीका रूपमा लिएर आयोगले संसददेखि विषयगत मन्त्रालयले गरेको खर्च अनियमिततामाथि छानबिन थालेको हो। गत माघ 27 गते सचिवालयका लागि आवश्यक उपकरण खरिदका लागि प्रकाशित सूचनामा नियम विपरीत निश्चित कम्पनीलाई मात्र प्रतिस्पर्धा गर्न मिल्ने गरी सूचना प्रकाशित गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदमा पेश गरिएको मिडिया काउन्सिल सम्बन्धी विधेयक संविधानको मूल्य र मान्यता विपरीत आएको दावी गर्दै तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। नेपाली कंग्रेस संसदीय दलका सचेतक पुष्पा भूषालले संविधानको मूल्य र मान्यता विपरीत प्रेस स्वतन्त्रतालाई संकुचन बनाउने गरी ल्याइएको सो विधेयक तत्काल फिर्ता लिन सरकारसँग माग गर्नुभएको हो। बुधबार संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठक सुरु हुनासाथ समय लिएर बोल्दै उहाँले सो विधेयक सरकारले तत्काल फिर्ता नलिए आफ्नो पार्टीले अघि बढाउन नदिने चेतावनी पनि दिनुभयो।
सचेतक भूषालले सरकारले संसदमा पेश गरेको सो विधेयक मुलुकको लोकतन्त्रले नचिन्ने र आफूहरूले नबुझ्ने भएकाले त्यसलाई सरकारले संसदबाट फिर्ता गराउनुको विकल्प नरहेको तर्क पनि गर्नुभयो।
अहिले सरकारले जुन अहिले मिडिया काउन्सिल एक्ट लिएर आइराखेको छ त्यो हाम्रो लोकतन्त्रले चिन्दैन, हामीले बुझ्दैनौँ, हामी पढ्न चाहँदैनौँ। त्यो काउन्सिल एक्टलाई तुरन्त फिर्ता लग्नको लागि र संसदमा प्रवेश नगराउनको लागि पनि प्रमुख प्रतिपक्षी दलले खबरदारी गर्न चाहन्छ।
सचेतक भूषालले संघीय लोकतान्त्रिक गणतन्त्रलाई भय र त्रासको वातावरण प्रवेश गराउने गरी आएको सो विधेयक आफ्नो पार्टीलाई स्वीकार्य नहुने पनि स्पष्ट पार्नुभयो। सरकारले राज्य नियन्त्रित कानुन बनाएर मुलुकलाई अधिनायकवादतर्फ उन्मुख गराउन खोजेको सचेतक भूषालको आरोप छ। यसैबीच सरकारले प्रतिनिधि सभामा राजस्व चुहावट अनुसन्धान र नियन्त्रण पहिलो संशोधन विधेयक 2075 पेश गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट बुधबार प्रतिनिधि सभाको बैठकमा सो विधेयक पेश गर्नुभएको हो। विधेयक पेश गरिए लगत्तै त्यसको सैद्धान्तिक पक्षमाथिको छलफल सुरु गरिएको छ। छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद भरत कुमार शाहले राजस्व हिनामिना गर्ने कर्मचारीमाथि कडा कारवाही हुने प्रावधान सो विधेयकमा राख्न सरकारसँग माग गर्नुभयो।
जो राजस्व चुहावट जो हुने हो र एउटै व्यक्तिबाट मात्रै हुने, कर्मचारीतर्फबाट पनि धेरै हुन्छ। कर्मचारीहरूको अहिले भर्खरै मैले सुन्ने समयमा भने कर्मचारीतिरबाट पनि धेरै राजस्व चुहावट हुनुपर्ने हुनाले उनलाई सजाय जरिवाना अत्यन्त न्यून छ र यसमा त्यो कुरामा पनि यहाँ विचार गर्नुपर्छ।
विधेयकमा राजस्व छली गर्ने भन्सार कार्यालयका कर्मचारीलाई 5 वर्ष कैद र 5 लाखसम्म जरिवाना गर्ने व्यवस्था गरिएको छ। त्यसैगरी झुटा विवरण बुझाएर राजस्व छली गर्नेलाई 10 लाखसम्मको जरिवाना गर्ने प्रावधान पनि विधेयकमा समावेश गरिएको छ। गृहमन्त्री रामबहादुर थापाले पाँच थरको आरू बोटेमा भएको 9 जनाको सामूहिक हत्या प्रकरणको तथ्य छिट्टै सार्वजनिक गर्ने प्रतिबद्धता जनाउनु भएको छ। गृहमन्त्री थापाले बुधबार संघीय संसद राष्ट्रिय सभाको बैठकमा सो विभत्स हत्या प्रकरणबारे औपचारिक जानकारी गराउँदै सो हत्याकाण्डको यथार्थ विवरण छिट्टै सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले सो हत्याकाण्डको अनुसन्धानमा सक्दो सहयोग गर्न पनि स्थानीयलाई आह्वान गर्नुभएको छ।
दुई परिवारका 9 जनाको धारिलो हतियार प्रयोग गरी हत्या भएको खुलेको छ र सामूहिक हत्या भएको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी टोली खटी घटनास्थलको सुरक्षा एवं स्थानीय सुरक्षाको अवस्थालाई काबुमा लिएको छ र स्थानीय शान्ति सुरक्षाको अवस्था सामान्य बनाइराख्नका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको थप सुरक्षा टोली त्यहाँ तैनाथ गरिएको छ। यस जघन्य अपराधको घटना घटाउने व्यक्तिको खोज तलास र अनुसन्धान जारी रहेको छ। अनुसन्धान कार्य सम्पन्न गरी यथाशीघ्र तथ्य विवरण पेश गर्न मातहत सुरक्षा निकायलाई निर्देशन भइसकेको छ। अनुसन्धानबाट खुल्ने विवरण प्राप्त भएपछि सम्मानित सदन समक्ष जानकारी गराउने नै छु। साथै भविष्यमा यस्ता किसिमका घटना घट्न नदिन सजग रहन, सचेत रहन समेत सुरक्षा निकायलाई निर्देशन दिइएको छ।
गृहमन्त्री थापाले सो मृतक 9 जना र नजिकैको जंगलमा झुन्डिएको अवस्थामा भेटिएका अर्का एकजनाको शव पनि पोस्टमार्टमका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको पनि जानकारी दिनुभयो। घटनाको अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोली घटनास्थल पुगेको छ। सो घटनामा भागेर बाँच्न सफल 13 वर्षीय बालिका सीता खुजुमको दमकस्थित एक अस्पतालमा उपचार भइरहेको र उनको उपचारका लागि आवश्यक व्यवस्था मिलाइएको पनि गृहमन्त्री थापाले बताउनुभयो। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका संयोजक सीपी गजुरेलले त्रिभुवन विश्वविद्यालय सेवा आयोग तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभएको छ। संयोजक गजुरेलले भ्रष्टाचारमा मुछिएको भन्दै त्रिभुवन विश्वविद्यालय सेवा आयोग तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभएको हो।
बुधबार अखिल क्रान्तिकारीले सो सेवा आयोग खारेजको माग गर्दै जारी राखेको आयोगको कार्यालयमा अनिश्चितकालीन धरना कार्यक्रमप्रति ऐक्यबद्धता जनाउन धरना स्थल पुग्नुभएका उहाँले योग्यता र क्षमताको आधारमा भन्दा पनि राजनीतिक भागबण्डाको आधारमा परीक्षा लिने लगायतका गलत काम गर्ने सो सेवा आयोग खारेज गर्नुको विकल्प नरहेको दावी समेत गर्नुभयो।
त्यो त्रिभुवन विश्वविद्यालय त त्यस्तो चाहिँ सम्मानित हुनुपर्नेमा अब त्यसको चाहिँ जुन आयोग छ, सेवा आयोग छ, त्यहाँ अहिले पछिल्लो चरणमा जुन प्रकारले परीक्षा सञ्चालन गर्ने होइन, त्यसका रिजल्टहरू निकाल्ने जुन चाहिँ कुराहरू बाहिर सार्वजनिक भएर आयो, त्यसले चाहिँ विश्वविद्यालयको मात्रै होइन देशको प्रतिष्ठालाई पनि समाप्त पारेको छ। त्यसो हुनाले यो विषयमा चाहिँ बोलिदिनु पर्यो, देशको इज्जतै बर्बाद हुने भयो भनेर यो चारैतिर चाहिँ यो माग भइरहेको बेलामा अब अखिल क्रान्तिकारीले चाहिँ यो धरना कार्यक्रमको आयोजना गरेको छ र हामी सबैको ध्यान आकर्षण गराएको छ।
अखिल क्रान्तिकारीले भ्रष्टाचार गरेको लगायतका आरोप लगाउँदै गत सोमबारबाट सो आयोगको खारेजीको माग गर्दै अनिश्चितकालीन धरना कार्यक्रम सुरु गरेको हो। धरना कार्यक्रममा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीका युवा प्राध्यापक लगायतका संगठनहरूले पनि ऐक्यबद्धता जनाएका छन्। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीमा दलित अधिकार सम्बन्धी 17 बुँदे घोषणापत्र जारी। सरकारले दलित मैत्री नीति तथा कार्यक्रम ल्याउने मन्त्री ज्वालाको प्रतिबद्धता। कर्णाली प्रदेश सरकार र संसद नै अख्तियारको छानबिनमा। आयोग निष्कर्षमा पुग्न नसकेपछि पुनः दोस्रो चरणको छानबिन सुरु। सरकारले संविधानको मर्म विपरीत मिडिया काउन्सिल विधेयक ल्याएको भन्दै फिर्ता लिन काङ्ग्रेसको माग। विधेयक मुलुकको लोकतन्त्रले नचिन्ने भएकाले फिर्ता गराउनुको विकल्प नरहेको ठहर। पाँच थरको सामूहिक हत्या प्रकरणको तथ्य छिट्टै सार्वजनिक गर्ने गृहमन्त्री थापाको प्रतिबद्धता। हत्याकाण्डको अनुसन्धानमा सक्दो सहयोग गर्न स्थानीयलाई आग्रह। त्रिभुवन विश्वविद्यालय सेवा आयोग तत्काल खारेज गर्न सरकारसँग माग। राजनीतिक भागबण्डाको आधारमा परीक्षा लिने गरेको नेता गजुरेलको आरोप। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।